धनु राशि। नमस्कार। धनु राशिका जातकहरूका लागि विक्रम सम्वत 2083 साल कस्तो रहनेछ? के यो वर्ष सफलताको वर्ष बन्नेछ वा चुनौतीहरूको सामना गर्नु पर्ला? आउनुहोस्, ग्रहहरूको गोचरीय प्रभाव अनुसार तयार पारिएको धनु राशिको वार्षिक राशिफल 2083 विस्तारमा जानौं। यस वर्षमा केही अवसर र प्रगतिका चान्सेसहरू देखिन्छन्। धनु राशिका लागि यो वर्ष मिश्रित फलदायी रहनेछ भन्दा फरक पर्दैन। वर्षको मध्यतिर बृहस्पति ग्रहको गोचरीय प्रभावले गर्दा तपाईको घरमा विशेष दाजुभाइहरूको कार्य बन्ने, रोकिएका कार्यहरू अगाडि बढ्ने, कुनै मांगलिक कार्यहरू हुने वा कुनै त्यस्तो घरमा नयाँ लगानी हाल्ने विचारमा हुनुहुन्छ भने यस वर्ष राम्रो देखिन्छ। नयाँ ठाउँको यात्रा आदि कुराहरूको अवसर पनि मिल्नेछ। वैदेशिक क्षेत्रमा काम गर्नेहरूका लागि यो वर्ष उत्साहजनक देखिन्छ। नयाँ कामको थालनी गर्ने सोच छ भने यस समयले तपाईलाई साथ दिनेछ। रोकिएका कार्यहरू अगाडि बढ्नेछन्। व्यापार र नोकरीमा पनि उचित लाभ हुने देखिन्छ। केही चुनौती पनि बनेको छ। राशिय हिसाबले अढैया शनिको दुष्प्रभाव तपाईको राशिलाई बनेको छ। होसियार, यो वर्ष तपाईका लागि शनिको अढैया दशा चल्नेछ। यसले गर्दा बिना कारण मानसिक रूपमा चिन्ता बढ्ने, माइन्ड कुनै पनि कुरामा स्टेबल नहुने र काममा धेरै बाधा पुग्ने र कहिलेकाहीँ आफूले विश्वास गरेका व्यक्तिहरूसँग अवरोधहरू हुन सक्ने, मनमुटाव बढ्न सक्ने यस्तो खालको स्थिति छ। विशेष गरी पार्टनरसिपमा काम गर्ने व्यक्तिहरूका लागि निकै नै सोच विचार गर्नुपर्ने समय हो। पुर्ख्यौली सम्पत्तिको मामिलामा कुनै विवाद पर्न सक्ने, पैतृक रूपमा सम्पत्ति बाँडफाँडमा हुनुहुन्छ भने अलिकति अवरोधहरू आउन सक्नेछन्। यसले गर्दा संयमता रहनु, धैर्य रहनु र बुद्धिमानीपूर्वक निर्णय लिनु नै तपाईलाई राम्रो हुनेछ। स्वास्थ्य र शिक्षाको बारेमा चर्चा गर्दा स्वास्थ्यका दृष्टिकोणले यो वर्ष अलिक सजग रहनुपर्ने देखिन्छ। दैनिकी जीवनमा आफ्नो व्यक्तिगत व्यस्तताले गर्दा शरीरमा थकान, मनमा अशान्ति महसुस पक्कै पनि हुनेछ। विद्यार्थीजनहरूका लागि वा कुनै इक्जाम र कम्पिटिसन फेस गरिरहनु भएका व्यक्तिहरूका लागि यो वर्ष कडा मेहनतले अगाडि बढ्नुपर्नेछ वा मेहनतले परीक्षा लिने वर्ष हो। जति धैर्य वा जति धेरै परिश्रम गर्न सक्नुहुन्छ त्यति नै राम्रो नतिजा प्राप्त हुने देखिन्छ। महिनागत रूपमा 4 महिना विशेष तपाईका लागि भाग्यशाली देखिन्छ। यो वर्ष तपाईका लागि जेठ, असोज, कार्तिक र फागुन महिनाहरू अत्यन्तै शुभ रहनेछन्। यी महिनाहरूमा आर्थिक कारोबार र महत्त्वपूर्ण कामहरू गर्दा राम्रो हुने वा विशेष निर्णयहरू लिँदा सफलता मिल्ने देखिन्छ। तर वैशाखमा धन हानिको योग बनिरहेको छ। श्रावण महिनामा स्वास्थ्यगत चुनौतीहरू पक्कै पनि देखिन्छन्। चैत्र महिनामा विशेष गरेर करियर वाइज केही इस्युजहरू पक्कै पनि बनिरहेको छ। सतर्कता अपनाउनु होला। सफलताका लागि यी उपाय गरेर अगाडि बढ्नाले पक्कै पनि।